हेलो साथीहरू नमस्कार, म स्कुल जाँदै हो। अब चाहिँ म निरन्तर रूपमा दौडिन्छु है। लगभग मलाई त्यहाँ पुग्नको लागि आधा घन्टा लाग्छ स्कुल पुग्नलाई। आज चाहिँ दौडेर अहिले 8:43 भएको छ, 7:43 है, 7 बजी 43 मिनट गएको छ। अब कति मिनटमा पुग्ने रहेछु त यसरी दौडेर जाँदाखेरि? यसो च्यालेन्ज गरौँ न होइन, आजभन्दा फेरि भोलि च्यालेन्ज गरिन्छ। आज जति मिनट गयो भोलि कति लाग्ने रहेछ हेरौँ है त। 43मा कतिमा पुग्ने रहेछ। अब दौडिन्छु, दौडिने हो, दौडाइ। भन्ने धुन आउँथ्यो फिल्मतिर, यहाँ चाहिँ धुन आइरहेको छैन है guys. Just a part of joke. यसो दौडिनु नि त, यसो दौडिने हो होइन। यसो दौडेपछि, बिहान बिहानै दौडेपछि स्वास्थ्यको लागि पनि राम्रो कुरो हो। स्कुलमा नि छिटै पुग्ने। छादु त्याखे। ए भाइ साहब, आज चाहिँ निरन्तर दौडिने हो क्या। कति 20 मिनट भनेपछि 20 भन्दा कममै पुग्ला निरन्तर दौडेपछि। चिज तमाम। गाइज, श्वासको गति बढ्दैछ। र यस्तो भन्ने बित्तिकै, श्वासको गति बढ्दैछ भन्ने बित्तिकै मलाई एउटा भनाइको याद आउँछ क्या। त्यो भनाइ के हो त? मिनट र थोलबिन्दे। त्यो भनाइ के हो त भन्दाखेरि, मेहनत गर्ने मान्छेको हात खुट्टा दुख्छ नि होइन, दौडिने मान्छेको श्वासको गति बढ्छ, दौडिँदाखेरि बढ्छ। हात खुट्टा दुख्ने भनेको मेहनत गर्ने मान्छेको हो क्या, लुडो खेल्ने मान्छेको होइन अरे। श्वासको गति यसरी बढ्ने भनेको बिहान बिहानै दौडिने मान्छेको हो क्या। बिहान 9-10 बजीसम्म सुतेर बस्ने होइन। यसरी दौडेपछि चाहिँ अहिले विश्वमा सबभन्दा बढी मानिसको मृत्यु हुने रोगहरूमा हार्ट अट्याकलाई एक नम्बरमा राखिन्छ। यसो दौडिँदाखेरि चाहिँ यस्तो भन्ने गरिन्छ कि होइन, मुटुसँग सम्बन्धित समस्या भएको मान्छे दौडिन पनि सक्दैन, उकालो चढ्न त झन् सक्दै सक्दैन। र अर्को कुरा भनेको मान्छे दौडिन्छ, जो मान्छे उकालो चढ्छ उसलाई मुटु सम्बन्धी समस्याले छुन सक्दैन भन्छ नि त्यो। सो रनिङको स्पिड कम वा बढी हुनसक्छ, तर रनिङ चाहिँ रनिङ राख्ने हो गाइज। यो भयो कुना साइडको दृश्य र यो भयो आली साइडको दृश्य। दौडे दौडे गर्ने हो। यति दौड्यो भने त ओलम्पिकमा भाग लिनुपर्छ कि हो कुरो। तर ओलम्पिकमै नगए पनि ओलम्पिक भने त वर्ल्ड लेभलको भयो होइन। जुन म्याराथनहरू सञ्चालन गरिरहेको हुन्छ तिनीहरूमा चाहिँ भाग लिनु पर्ला जस्तो लाग्यो। सानो खालको त ठिक्क खालको गाडीको स्पिडमा दौडिरहेको छु नि त। नाकबाट पानी बगिसक्यो। पानी हान्ने हो। यो it's good for my health होइन। स्वास्थ्य नै धन हो भन्छ नि, तर स्वास्थ्य नै धन हो भन्दा भन्दै मान्छेले शरीरलाई धेरै सुख सुविधा दिन खोजेको हुन्छ होइन, तर त्यही सुख सुविधा नै रोगको कारण बन्न जान्छ है। यो यसको मतलब सुविधा नदिने, रेस्टै नदिने भन्ने चाहिँ होइन। यसको मतलब चाहिँ के हो भन्दाखेरि स्वास्थ्यलाई त्यति मात्र आवश्यक छ जब हामी सुत्ने टाइममा 6 देखि 8 घन्टाको निद्रामा त्यो रेस्ट पर्याप्त छ कि अरू बेला चाहिँ आफ्नो क्षमता अनुसार, आफ्नो क्षमताभन्दा अलिकति अगाडि होइन दौडिहाल्ने हो। यहाँ पनि यो इङ्गित गरेको रहेछ साथीहरू, सायद यो के त्यस्तो खालको के चल्दैछ जस्तो छ। त्यस्तो रिबनहरू नबाँध्नु पर्ने जस्तो छ कि। यो डेभिड गगिन भन्ने व्यक्ति को जो चाहिँ के उसको प्रशंसा धेरै गरिन्छ नि त, you can't hurt me जस्ता किताब लेखेका छन्। उनले चाहिँ उनको जीवनीबाट सुनेको मैले, हाम्रो क्षमता चाहिँ जब हामी हाम्रो क्षमताको 40% युज गर्छौँ त्यतिखेर चाहिँ अब म सक्दिनँ भन्ने फिल हुन्छ अरे कि। Can you imagine it? Just 40% use गर्दाखेरि क्षमता यति हो, अब सक्दिनँ भन्ने फिल हुन्छ अरे, अनुभव हुन्छ अरे, मनमा त्यस्तो यस्तो तर्क चल्न थाल्छ अरे। भनेपछि अब यो 10 मिनट नन स्टप दौडेपछि त्यो पनि यो सिधा बाटो मात्रै होइन नि त, उकालो छ ओह्रालो छ होइन, छलेर हिँड्नुपर्छ। अलिक दौडेपछि अब बिस्तारै जाउँ होला जस्तो चाहिँ लागिरहेछ, तर यो जस्ट 40% के होइन, अझै दौडिन सकिन्छ। 60% त अझै बाँकी छ त होइन। यो दौडिने हो, रोक्ने कुर्के गर्ने होइन। नाकको पानी चाहिँ पुछ्नुपर्छ, फेरि मान्छे भेट्यो भने बेइज्जत हुन्छ। नबोली नाकबाट सास लिँदै गर्ने कोसिस गर्छु, जसले गर्दाखेरि अलिक सहज हुन्छ। गाह्रो छ तर त मलाई गर्नु छ।
17 मिनट भइसक्यो। अब भने स्कुलमा पुग्यो गाइज, गेटको अगाडि पुगेँ म। सरी, नाकबाट फोहोर बग्यो नि त, चिसो छ नि त धेरै, त्यही भएर आज 18 मिनटमा पुरा गरेँ। अब यसपछि चाहिँ 18 मिनटभन्दा कममा पुरा गर्नुपर्छ भन्ने कुरा हो। अब चाहिँ पुरै हात मुख धोएर पढाउनु जानुपर्छ। हवस्, धन्यवाद।